दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टिभी हेरेर बस्नुहुने लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको जेनजेड अर्थात् जेनजी आन्दोलनपछि नेपाल वास्तवमै भन्नुपर्दाखेरि अभिभावकविहीन भएको छ र अन्तरिम सरकारले अहिले चुनाव गराउने भनेर चुनावी माहौल तातिरहेको अवस्था छ। आज हामीसँग हुनुहुन्छ ताजिना विष्ट हुनुहुन्छ। उहाँलाई सम्भवतः धेरैजनाले चिन्नुभएको होला। पहिलो यस्तो महिला हुनुहुन्छ, इटहरीमा आवाज उठाउने पहिलो महिला हो। अब प्रतिनिधि सभाको लागि उहाँले उम्मेदवारी दिनुभएको छ भन्ने हामीले सुनेका छौँ। उहाँकै मुखबाट आज हामी सुन्न चाहन्छौँ कुन पार्टीबाट चाहिँ उठ्नु भएको छ र उहाँको मूल राजनीति एजेन्डाहरू के के छन्, आज हामी उहाँसँग सिधा प्रश्न गर्नेछौँ। नमस्कार, स्वागत छ ताजिना।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै।
ल भनिदिनुहोस्, तपाईँ नेता बन्न आउनु भएको हो कि सेवक बन्न आउनु भएको आज?
म सेवक बन्न आएको हो। नमस्कार, यो भिडियो हेरेर बस्नुभएका तमाम आम नेपाली दर्शक महानुभावहरूमा म ताजिना विष्ट इटहरी सुनसरीबाट र अहिले यो सङ्घीय चुनावको प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वार पनि हुँ।
ल अहिले तपाईँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, कुन पार्टीबाट हुनुहुन्छ भनिदिनुहोस्?
प्रगतिशील लोकतान्त्रिक पार्टी।
प्रगतिशील लोकतान्त्रिक पार्टी।
हजुर।
अब नेपालमा यस्ता पार्टीहरू धेरै भए, तपाईँहरू प्रगतिशील लोकतान्त्रिक भन्नुभयो, लोकतन्त्र र सङ्घीयताको विषयमा तपाईँको मूल एजेन्डा के छ?
एकदमै। अब जनताको आवाज यो जुन कसरी प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ किन जन्मियो भन्दा जेनजी आन्दोलनको मर्म र भावनालाई बुझेर यो जेनजेड आन्दोलनपछि जन्मिएको एउटा संस्था हो, पार्टी हो। र यसले चाहिँ मूल एजेन्डा जनताको आवाज चाहिँ बुलन्द बनाउनको लागि जेनजी आन्दोलनको जुन मर्म र भावना बुझेर यो खोलिएको छ। जुन देशमै रोजगार, देशमै स्वरोजगार, युवा चाहिँ देशमै केही गर्न सक्ने हेतुले यो जन्मेको हो।
अब भनिदिनुहोस् तपाईँहरूको मूल राजनीति एजेन्डा के हो? 1 2 3 भनिदिनुहोस् फटाफट।
मूल राजनीतिक एजेन्डा सुरुमा त सुशासन भइहाल्यो, भ्रष्टाचार मुक्त समावेशी राष्ट्र निर्माणको लागि।
त्यो त साम्पाङजीले त भन्नुभएको छ कि उहाँको राजनीति एजेन्डामा म एक गाउँपालिका एक रोजगार एक व्यक्ति बराबर चाहिँ सबैलाई दिन्छु, रोजगारी व्यवस्थापन गर्छु, रोजगारको चाहिँ व्यवस्थापन गरेर चाहिँ उद्योगहरू खोल्छु भन्नुभएको छ। त्यति मात्रै होइन, 12 कक्षा पास गरिसकेपछि अनिवार्य 2 वर्ष सैन्य तालिम गर्नुपर्छ। हाम्रो देशलाई चाहिँ सबैभन्दा पहिले यहीँबाट हामीले सुरुवात गरेर चाहिँ विश्व सामु चिनाउनुपर्छ, हामीले चाहिँ भ्रष्टाचार रहित समाज बनाउनुपर्छ भन्ने उहाँहरूको स्पष्ट एजेन्डा छ। तपाईँहरूको एजेन्डा के छ?
हो, हजुरले सही भन्नुभएको छ। हाम्रो पनि स्पष्ट एजेन्डा कसरी कहाँ छ भन्नुहुन्छ भनेदेखिको अब कसले के बोल्यो कसले के गर्छ भन्नेतिर हामी गएको छैनौँ क्या। अब पुराना दलहरूले पुराना व्यक्तिहरूले के के गर्नुभयो त्यतातिर पनि नगइकन वर्तमान अवस्थालाई चाहिँ बुझेर होइन, अब भविष्यमा हामीले गर्न सकिन्छ कि आगामी आउने पुस्ताहरूलाई गर्न सकिन्छ, हाम्रो योगदान के रहन्छ त भन्ने हिसाब हो। र हाम्रो विशेष भनेको चाहिँ स्वास्थ्यमा सुधार, शिक्षामा सुधार, अब न्यायमा सुधार। यसै हजुर।
स्वास्थ्यमा सुधार त भन्नुभयो, योजना चाहिँ के छ, कसरी सुधार गर्नुहुन्छ? एउटा बिरामी, एउटा गरिबको छोरो यदि जानु पर्यो भने दसौँ लाख बिसौँ लाख खर्च गरेर त उसले उपचार गर्नु सक्दैन, कसरी सुधार ल्याउनुहुन्छ स्वास्थ्यमा?
अब यसै गरी चाहिँ भन्न सकिन्न होइन, किनभने अहिले म भनेको भर्खरै राजनीतिक क्षेत्रमा उदाउँदै गरेको, अहिले भनौँ कि या राजनीतिक क्षेत्रको त गर्भमै छु होइन। अब मेरो जन्म हुने भनेको त फागुन 21, चुनाव सरेन भने, सर्यो भनेदेखिको जहिले चुनाव हुन्छ त्यतिखेर चाहिँ जनताले मलाई बहुमत दिएपछि मेरो जन्म हुने हो होइन। त्यही कारणले गर्दाखेरि अहिले म राजनीतिमा प्रवेश गरेकी छु। र यसरी गरिन्छ त्यसरी गरिन्छ भन्दाखेरि पनि अब बोलेर होइन, परिणाममा परिणत गर्ने, बोल्ने भन्दाखेरि पनि काममा फोकस गरेर काम गरेपछि जनताले आफै देखिहाल्नुहुन्छ कि।
अब भनिदिनुहोस्, तपाईँ एउटा प्रगतिशील पार्टीबाट अहिले प्रत्यक्ष उम्मेदवारमा हुनुहुन्छ, उठ्दै हुनुहुन्छ होइन?
हजुर हजुर
भोलि गएर तपाईँ प्रतिनिधि सभामा जितेर जानुभयो भने तपाईँले पार्टीको हित मान्नुहुन्छ कि जनताको आवाज उठाउनुहुन्छ?
हजुर, म जनताको आवाज उठाउँछु। म त स्वतः रूपमा पार्टीले कारवाही गरेछ भने नमस्कार गरेर म पार्टी त्याग्न सक्छु, तर जनताको आवाज बुलन्दै रहनेछ।
भोलि तपाईँलाई पार्टीले कारवाही गर्छ फेरि त्यो उठाउनुहुन्छ? भनिदिनुहोस् आज अनलाइन मिडियाको अगाडि।
एकदम एकदम ल म टेबल ढोकेरै भन्छु, जनताको आवाज बुलन्द गर्नेछु। र भोलि मलाई कुनै पनि पार्टीले जनताको आवाज बुलन्द गर्दै गर्दा, उठान गर्दै गर्दा पार्टीले कारवाही गर्ने खालको गरेछ भने म पार्टी त्यागिदिएर म स्वतः रूपमा स्वतन्त्र ढङ्गले जनताको न्याय र न्यायको लागि म लड्नेछु, जनताको आवाज बुलन्द गर्नेछु।
तपाईँलाई इटहरीका क्षेत्र नम्बर 2 का जनताहरूले भोट किन दिने, इटहरीका समस्याहरू के के छन् भनिदिनुहोस्।
इटहरीका समस्या त भनी साध्य छैनन्, त्यही भएर म जन्मेको हो राजनीतिक क्षेत्रमा। इटहरीका समस्या त कति छन् सर सुन्नु।
होइन, समस्या धेरै छन्, 1 2 3 तत्कालै समाधान गर्न सकिने समस्याहरू हुन्छ नि, भनिदिनुहोस्।
ल, म इटहरीकाले मलाई नै भोट किन दिनुपर्ने भन्दाखेरि पहिलो कुरामा त म जनताको आवाज बुलन्द पार्छु। जनताको आवाज चाहिँ सरकार समक्ष र संसदसम्म पुर्याएर एकदमै सरकारलाई जवाफदेही बनाउने काम मेरो पहिलो रहनेछ होइन। दोस्रो रहनेछ भ्रष्टाचार मुक्त कुशासनको अन्त्य गराउनको लागि।
भ्रष्टाचार मुक्त कसरी गर्नुहुन्छ लु भनिदिनुहोस् न त एउटा उदाहरण।
अब भ्रष्टाचार मुक्त भनेको चाहिँ अब बोल्ने चोसे नबोले घोसे भनिन्छ होइन, नबोलेर यो भ्रष्टाचार भइरहेको छ क्या। अब यही मेरै कुरा गरौँ,
बोलेर पनि भ्रष्टाचार अन्त्य हुन्छ, आज जनतालाई प्रश्न पार्नु।
बोलेर भ्रष्टाचार हुने हो, बोलेरै कसैले केही ठग्दैछ भनेदेखिको यसले यस्तो गरेको छ है भनेर कसैले औँला मात्रै उठाउनु भएदेखिको त्यो भ्रष्टाचार त्यही रोकिन्छ क्या सर। त्यो औँला उठाउन नसकेर यस्तो भइरहेको छ नि त। र भ्रष्टाचार चाहिँ रोक्नको लागि म जस्ता आम युवाहरू चाहिँ अहिले धेरै जन्मिनु भएको छ क्या। जेनजी आन्दोलन अगाडि राजनीतिलाई गहिरो रूपमा कोही पनि नहेर्नुभएका युवाहरूले त्यस पश्चात राजनीति के हो भनेर मजाले अध्ययन गरिरहनु भएको छ। त्यसै मध्येमा म पनि पर्छु।
अब भनिदिनुहोस्, तपाईँले भोलि प्रतिनिधि सभामा गइसकेपछि प्रतिनिधि सभा भनेको यस्तो ठाउँ हो जहाँबाट चाहिँ संविधान कोरिन्छ, कानुन लेखिन्छ, कानुन परिमार्जन गर्ने ठाउँ हो, कानुन बनाउने ठाउँमा जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
नेपालको कानुनहरू कतिपय अन्धो कानुनहरू छ, त्यो कानुनहरू संशोधन गर्नको लागि के के छ स्पष्ट योजनाहरू तपाईँले यहाँ देखिराख्नु भएको छ।
एकदम।
एउटा 1 किलोमिटरको बाटो बनाउनु पर्यो भने वन मन्त्रालयले रोकिदिन्छ, त्यहाँ रुख काट्न दिँदैन। त्यस्ता विभिन्न अन्धो कानुनहरू छ, त्यो कानुनहरूलाई तपाईँले खारेज गरेर नयाँ खाकाहरू के के तयार पार्नु भएको छ भनिदिनुहोस्।
त्यो नयाँ खाका यो भनेर भनिएको छैन, चुनेर जितेर गइसकेपछि त्यतिखेर नीति बनाउने हो, यतिखेरदेखिको गर्यो भनेदेखि त त्यो यो गरे
स्पष्ट नीति हुनु पर्यो नि, हर्क साम्पाङजीको त स्पष्ट नीति छ।
होइन, त्यो बोलेर गर्न नसकिने काम बोलिँदैन होइन, गर्न सकिने काम मात्रै बोल्ने हो।
हजुर,
पहिला जनताले मलाई यो मान्छेको आवाजले गर्दाखेरि चाहिँ देशमा विकास हुन्छ है, सुशासनसहितको समृद्ध राष्ट्र निर्माण बनाउनको लागि चाहिँ यत्तिको युवालाई हामीले चाहिँ भोट दिनुपर्छ है भनेर दिइसकेपछि हामीले नीति कोर्ने हो क्या। त्यहाँ गएर सुरुमै चाहिँ यसरी गर्छु भनेर भन्न चाहिँ म सकिहाल्दिनँ।
तर तपाईँले त उधारो कुरा गर्नुभयो नि, म त सुरुमै त यो कुरा गर्दिनँ भन्नुभयो, यो त जनतालाई अलमलमा पारिदिनु भयो नि त।
हजुर हजुर,
तपाईँले म त यो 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 काम गर्न सक्छु भनेर कन्फिडेन्टका साथ भन्नु पऱ्यो नि त।
होइन नि,
हर्क साम्पाङ त मै हो प्रधानमन्त्री भन्नुभएको छ, तर तपाईँ त म त कन्फ्युज खालको कुरा गर्नुभयो तपाईँले, भनिदिनुहोस् आज जनतालाई।
होइन, म त्यस्तो त म त भन्दिनँ होइन, म यो गर्न सक्छु त्यो गर्न सक्छु भन्दिनँ। जुन पनि अहिले इटहरी सुनसरी सबैतिर त भन्न सक्दिनँ म। जुन सुनसरी क्षेत्र नम्बर 2बाट प्रत्यक्ष उम्मेदवार उठ्दै गर्दा 2 नम्बर क्षेत्रमा भएका समस्याहरूको चाहिँ के के छन् त, त्यस पश्चात म बुझेर त्यहाँका जनताको आवाजलाई चाहिँ कसरी सरकार समक्ष पुऱ्याएर उहाँहरूका विषयवस्तुलाई चाहिँ हामीले कार्यान्वयन गराउन सकिन्छ त भन्ने कुरा हो। अब यतिखेर म भर्खर उदाउँदै गरेको मान्छेले यो गर्छु त्यो गर्छु म चाहिँ भनिहाल्दिनँ होइन।
अब कतिपयले भनेका छन्, बालेन शाह स्वयंजीको म एउटा प्रसङ्ग यहाँ ल्याउँछु। उनले के भनेका थिए भने यो प्रतिनिधि यो प्रदेश सभाको चुनाव चाहिँ ठिक छैन, प्रदेश सभामा म भोट हाल्दिनँ भनेका थिए, उनले हालेनन् पनि।
हजुर हजुर
अहिले झापाको क्षेत्र नम्बर 5बाट उनी स्वयं उम्मेदवार चाहिँ नि उठेर अहिले केपी ओलीसँग प्लस विभिन्न पार्टीसँग उनी भिड्दैछन्।
हजुर,
जसले चाहिँ प्रदेश चाहिँदैन भने उनी आफै प्रदेशमा आएर चाहिँ अहिले भिड्नुको वास्तविक कारण चाहिँ के हो? यसरी बाहिर एउटा बोल्ने एउटा गर्ने, भित्र अर्कै गर्नु मिल्छ एउटा नेता भएर भन्नुहोस् त।
अब त्यो मिल्दैन थियो, अब गर्नुभयो उहाँहरूले जे गर्नुभयो आफ्नो ठाउँमा राम्रै गर्नुभएको छ होला। अब म उहाँहरूलाई कुनै पनि गलत चाहिँ भन्दिनँ।
हजुर, ल हजुर, तपाईँहरूको पार्टीले कति सिट ल्याउनुहुन्छ आज जनताको सामु भनिदिनुहोस्।
अब यति सिट त भन्दिनँ, जनताको हातमा छ होइन, तर विजयी पक्का छ।
हजुर, विजय पक्का छ, कन्फिडेन्टका साथ तपाईँहरू जित्नुहुन्छ।
एकदम कन्फिडेन्टका साथ विजयी पक्का छ।
ल
देशको राष्ट्रपति हुने नै भनेको डाक्टर बाबुराम भट्टराई हो,
यसको हो तपाईँहरूको अध्यक्ष चाहिँ को हुनुहुन्छ आज जानकारी गराइदिनुहोस्।
सुदन किराँती हुनुहुन्छ।
सुदन किराँतीजी हुनुहुन्छ। अब भनिदिनुहोस् अन्य प्रतिनिधि सभाको बारे त्यो कानुन बनाउने ठाउँ त छँदैछ, भोलि त्यहाँ गएर तपाईँ जित्नुहुन्छ हार्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, जनताले फागुन 21 पछि नै दिने हो होइन।
हजुर हो हो,
तपाईँको परिवारको पनि यहाँनिर प्रसङ्ग जोडिन्छ, तपाईँको परिवारमा भ्रष्टाचारको मुद्दामा मुछिएका कोही व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो परिवारमा भ्रष्टाचार मुछिएको कोही पनि हुनु हुँदैन। त्यही भएर परिवारकै प्रेरणाले गर्दाखेरि म राजनीतिक क्षेत्रमा कसैले पनि गर्नु हुँदैन है भ्रष्टाचार भनेर म उत्रेको हो।
हजुर, महँगी नियन्त्रणको लागि तपाईँको योजना?
महँगी नियन्त्रणको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ बाहिरका आयातहरू चाहिँ रोक्ने, पारीको रोपेर आफ्नै बारीमा उब्जनी गरेका खाद्यान्न पदार्थहरू चाहिँ बजारमा बिक्री वितरण गर्ने, पारीको रोकेर वारीमै फलाउने खाने।
तर त्यसको लागि त यहाँ मल दिनु पर्यो होला, किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो होला, त्यसमा तपाईँहरूको योजना के छ?
त्यसको योजना किसानलाई दिनको लागि अब यो अहिलेको नीति र सरकार अनुसार चाहिँ म यसमा केही बोल्न सकिनँ होइन। अब मैले भनिसकेँ नि, यो चुनाव फागुन 21 पछि हामीले जनतालाई कसरी काम दिन सक्छौँ, उहाँहरूको जुन भोटलाई कसरी सम्मान कदर गर्न सक्छौँ भन्ने कुरा त्यतिखेर नै स्पष्ट हुनेछ।
राजिना विष्ट भनेर आफूले आफूलाई परिचित गराउनु भएको छ।
हजुर,
महिलाहरूको हक हितको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ यो एउटा प्रश्न भनिदिनुहोस्।
महिलाहरूको हक हितको लागि चाहिँ यो जुन हिंसात्मक घरैदेखिको हिंसा सहेर बस्नु भएकाहरूको लागि चाहिँ आवाज उठाउने र उहाँहरूलाई पनि एकदम आफू पनि गर्न सकिन्छ है, अरू जत्तिकै बन्न सकिन्छ, छोरा मान्छे नै बन्न नसके पनि आफ्नो हक हितका लागि लड्न सकिन्छ।
हजुर हजुर।
विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानकै हकमा बसेर उहाँहरूकै सबै आदेश पालना गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो लागि चाहिँ उठ्नुपर्छ भनेर जनता चेतनामूलक आवाज समाजमा दिने गर्छु।
जस्तो अहिले नेपालको कानुन साँच्चै भन्नुपर्दाखेरि अन्धो छ।
हजुर
कतिपय छोरी मान्छे 10 ठाउँ बिहे गरेर पनि फेरि श्रीमानलाई दुःख दिएर पैसाहरू लिएर गएको, धन दौलत लिएर गएको हामीले देखेका छौँ।
हजुर,
कतिपय पुरुषले पनि त्यो गरेका छन्। यो नेपालको संविधान अनुसार यो कानुनहरू बहुविवाहका विभिन्न कानुनहरू छ, त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ कि पर्दैन?
परिमार्जन गर्नुपर्छ। यो विवाह जसले दुईटा विवाह त गर्न पाउँदै पाइँदैन होइन। त्यही पनि अहिले सरकारले के पनि भनेको छ भने दुईटा विवाह गर्न पाइन्छ भनेर कता कता भनेको सुनिन्छ होइन। यो त पुरा गैर जिम्मेवारी कुरा हो, पाइँदैन।
ल अब तपाईँ एउटा यङ भर्खरै अहिले प्रतिनिधि सभाको उम्मेदवार दिनुभएको रहेछ होइन।
हजुर
अब देउबाजीले त राजनीतिमा जेनजी आन्दोलनपछि अहिले नयाँ गगन थापाको महाधिवेशनपछि उहाँ सभापति भइसकेपछि उहाँ त रिटायर लाइफमा हुनुहुन्छ होइन, रिटायर भएर बस्नु भएको छ।
हजुर,
केपी ओलीजी त अझै पनि म भेट्छु, अझै मै चाहिँ बाघ बन्छु भनेर उहाँले चुनावी माहौलमा होमिनु भएको छ। केपी ओलीजी पनि अब चाहिँ रिटायर्ड लाइफमा बसेर चाहिँ उहाँले चाहिँ सल्लाह सुझाव दिएर चाहिँ अन्य पार्टीका यङ युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हो कि उहाँ नै अगाडि जानुपर्ने, के छ तपाईँको नितान्त विचार?
अब युवालाई अगाडि बढाउनु पर्ने हो।
हजुर
आफू संरक्षण बसेर युवालाई साथ दिँदाखेरि एकदम राम्रो हुने।
हजुर।
उहाँहरूले साथ दिनुभएको थियो भने त नयाँ पार्टीहरू अहिले खुल्ने नै थिएनन् नि त। पुराना नीतिलाई नै अगाडि बढाएर युवाहरूले त्यसैलाई परिमार्जन गरेर अगाडि बढ्नुहुन्थ्यो, युवाले साथ दिनुहुन्थ्यो। मै मात्रै गर्छु, मै मात्रै मै लाउँ मै खाउँ मै मोज मस्ती गरौँ भन्ने तरिकाले गर्दाखेरि नै यो देशमा अहिले जुन आन्दोलन भयो, जुन जेनजी आन्दोलन चाहिँ अब अन्धकार भविष्यलाई चाहिँ सुनिश्चित पार्नका लागि उठेको यो जुन आन्दोलन थियो नि त, त्यस पश्चात त झन् देशमा अझ झन् ठुलो द्वन्द्व उत्पन्न होला जस्तो छ।
अब अहिले धेरै हामीले देखिरहेका छौँ बालेन शाह आफूले आफूलाई हिरो ठान्छन् होइन, उनले कतिपय राम्रा काम गरे होला, कतिपय खराब काम गरे होला।
हजुर
खैर, वास्तवमा यो लोकतन्त्रमा पब्लिक डिबेट अनिवार्य हुनैपर्छ।
हजुर,
विश्व इतिहासहरू हेर्ने हो भने, विश्व राजनीतिहरू हेर्ने हो भने, जस्तो अमेरिकाकै सन्दर्भमा हेर्ने हो भने पनि वास्तविक राजनीति रोड म्याप चाहिँ के हो, वास्तविक यथार्थ एजेन्डा के हो, जनताको अगाडि पब्लिक डिबेट गर्नुपर्छ भनेर चाहिँ अर्क साम्पाङजीले उठाउनु भएको यो कुरा चाहिँ केपी ओलीजीले स्वीकार्नुभयो। तर बालेन्द्र शाहजीले के भन्नुभयो भने मैले चाहिँ यो 76 जनाको हत्याराको सामु म जान सक्दिनँ, केपी ओलीकै कारणले चाहिँ हत्या भएको हो, म त्यो ठाउँमा जानु भनेको म पनि हत्यारा सोसरा हुनु हो भनेर उनी पब्लिक डिबेटबाट भागिरहेका छन्, उनी बोल्न चाहिरहेका छन्। के लिडर भइसकेपछि पब्लिक डिबेटमा आउनुपर्छ कि पर्दैन?
आउनुपर्छ, तर उहाँको यो गल्ती हो। यसलाई म यो त्यो भनेर परिभाषा नै दिन चाहदिनँ, उहाँले नै दिनुहुन्छ, कुनै बेला दिनुहुन्छ होला होइन, तर यो भाग्नु गलत हो।
तपाईँहरूको पार्टीले ल भोलि गएर बहुमतले जिते पनि नजिते पनि सरकारमा जानु नै हुन्छ, तपाईँले जिते पनि नजिते पनि।
हो,
सरकारमा गइसकेपछि होइन के के कामहरू गर्नुहुन्छ? विशेष जस्तो कर्णालीका समस्याहरू हेरौँ, ताप्लेजुङको ओलाङचुङ गोलाको समस्याहरू हेरौँ, अझै पनि त्यो तुइन्तरेर जानुपर्छ कर्णालीमा। जनताको लागि चाहिँ के के राम्रो काम गर्नुहुन्छ फटाफट भनिदिनुहोस्।
राम्रो त्यति ठुलो पनि भारी नबोकौँ होइन।
हजुर, तपाईँले हारे पनि जिते पनि काम त गर्नु पऱ्यो नि त।
अब जनतालाई गर्न सक्ने भनेको आफ्नो कार्यकाल भनेको 5 वर्षको कार्यकालमा के गर्न सकिन्छ भन्दाखेरि सुरुमा त अब जनताको समस्याहरू नै बुझ्ने हो, त्यसलाई समस्या बुझिसकेपछि न काम गर्ने हो होइन, के कति कस्तो गर्न सकिन्छ भनेर।
हजुर हजुर
तर यो गर्छु त्यो गर्छु भनेर चाहिँ
एउटा कुरा भनिदिनुहोस्, एउटा तपाईँको विचारमा राजनीति भनेको चाहिँ के हो?
राजनीति भनेको जनताको सेवा गर्नु हो।
ल ठिक छ, जनताको सेवा गर्नु भन्नुभएको छ।
हजुर
भोलि तपाईँले सांसद जितेर जानुभयो प्रतिनिधि सभाको भने तपाईँको सांसदको भत्ता लिएर भत्ता बापत भत्ताको त्यो जुन पैसा आफै उपभोग गर्नुहुन्छ कि जनताको लागि खर्च गर्नुहुन्छ भने
हजुर हजुर, जनताको लागि गर्ने हो पुरै।
पुरै गर्नुहुन्छ? तपाईँ लिनुहुन्न सेवा सुविधा?
सेवा सुविधा आदि लिने हो, आदि गर्ने हो, जनताको लागि।
जनताको लागि गर्नुहुन्छ। ल भनिदिनुहोस्, तपाईँहरूको अहिले कार्यक्रमको सेड्युलहरू के भइरहेको छ, कता हिँड्दै हुनुहुन्छ, के के छ ल भनिदिनुहोस्।
अहिले हामी हिँडिरहेको छौँ भने चाहिँ सामाजिक काममै छौँ, जनताको सेवामै हामीले काम गरिरहेको।
हजुर
जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै जनताको सेवामा चाहिँ अहोरात्र छौँ हामी र जेनजी आन्दोलनपछि पनि उहाँहरूको मर्म र भावनालाई बुझ्दै कदर गर्दै हामी अगाडि निरन्तर हिँडिरहेका छौँ। र अहिले फागुन 21मा जुन हुन लागेको निर्वाचनको अभियानमा हामी घर दैलो कार्यक्रममा उहाँहरूका समस्याहरू बुझ्दै हिँडिरहेका छौँ।
हजुर,
यति बेला
कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ? तपाईँहरू त घर दैलोमा हुनुहुन्छ अहिले भनौँ न।
घर दैलोमा त कहीँ भन्नुहुन्छ, प्रायः जसो सबैभन्दा मेन भनेको बाटोको समस्या देखाउनुहुन्छ, बाटोको समस्या देखाउनुहुन्छ।
हजुर,
जुनै जोगी आए पनि कानै चेरेका छन्, हामी कसैलाई भोट दिँदैनौँ भनेर सिधै भन्नुहुन्छ हो।
जनताहरू रुष्ट भइसकेको छ।
अनि उहाँहरूलाई हामी कसरी सम्झाउँछौँ भने अगाडिका दलले जस्तो गरे गरे, उहाँहरूलाई नै हामीले चुनौतीका साथ अघि बढेका छौँ, हामीलाई भोट दिएर जिताउनुहोस्, हामी गरिनछौँ भने अनि हामी त्यतिखेर भन्नु होला भनेर भनेका छौँ।
अब तपाईँ यहाँ इटहरीवासी नै हुनुहुन्छ, मैले इटहरीको एउटा मात्रै समस्या सोधेँ। जति पनि हस्पिटलहरू छ, एउटा धरानमा बीपी कोइराला भयो, बाँकी सबै विराटनगरमै छ होइन?
हजुर हजुर हजुर,
अन्तर्राष्ट्रिय नियमलाई हेर्ने हो भने राजधानी पनि ठुला राष्ट्र होस् चाहे सानो राष्ट्र होस्, सिमानाभन्दा 35 देखि 40 किलोमिटर टाढा हुनुपर्छ, तर तल विराटनगरमा लगेर राखिएको छ। यदि तपाईँको सरकार पुग्यो भने तपाईँहरूले प्रतिनिधि सभामा पुगिसकेपछि यो प्रदेश नम्बर 1 को राजधानी चाहिँ कुन ठाउँमा राख्दाखेरि सुइटेबल हुन्छ, के सोच्नु भएको छ यस विषयमा?
म इटहरीमा चाहन्छु, राख्न चाहन्छु।
इटहरीमा।
हजुर,
तर मानिरहेका छैनन् कङ्ग्रेसका जति पनि गिरिजा।
अब नमानेर हुँदैन, मनाउनु पर्छ। त्यहाँ गइसकेपछि मनाउन
मनाएर हुँदैन, तपाईँहरूले त जनताहरूलाई सेवा सुविधा दिनु पर्यो, एउटा सेन्टर ठाउँमा ल्याउनु पर्यो।
हो,
पूर्वका 16वटा जिल्ला, 14वटा जिल्ला होइन, जनतालाई चाहिँ कता सेन्टर हुन्छ तपाईँको विचारमा? इटहरी जस्तो उदयपुर, धरान कता सेन्टर हुन्छ?
इटहरीमै हुन्छ।
इटहरीमा।
हजुर, सबैको सेन्टर पाएक पर्ने ठाउँ भनेको इटहरी र इटहरीका जनताहरू हस्पिटलदेखि लिएर हरेक ठाउँ कलेजहरू पनि सबै बाहिर बाहिर छन् क्या। इटहरीमा पनि एकदम सुविधा सम्पन्न ठाउँ चाहिँ बनाउनु पर्छ।
अभियन्ता हुनुहुन्थ्यो योभन्दा पहिले, अभियन्ताले त आवाज उठाउनु पर्यो होला इटहरीका समस्याको लागि,
अब चेतना नभएको भन्छु म त, चेतना कम, होटल व्यवसायहरू मात्रै एकदम यो इटहरीमा भनेको चाहिँ पर्यटन क्षेत्र, होटल व्यवसायीहरू मात्रै बेसी छन्।
चेतना नभएर
त्यो चेतना चाहिँ हस्पिटल ल्याउनुपर्छ, स्कुल कलेज ल्याउनुपर्छ है भन्ने एउटा नभएको, विज्ञ शक्ति नभएको भनौँ न।
तपाईँहरूले। ल भनिदिनुहोस्, अब अन्त्यमा भोट कसलाई हाल्नुपर्छ र किन हाल्नुपर्छ र के के छ तपाईँले मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका अन्य कुरा?
ल ल, सर्वप्रथममा धेरै धेरै धन्यवाद फेरि पनि। र विशेष गरेर प्रगतिशील लोकतान्त्रिक पार्टीको म जुन केन्द्रीय चुनावमा अहिले सुनसरी क्षेत्र नम्बर 2 बाट उम्मेदवार दिँदै गर्दाखेरि आँखामा भोट दिएर जनतालाई आँखामा भोट दिनुभयो भने यदि जनताको चाहिँ मर्म र भावनालाई बुझेर जनताको आवाज बुलन्द बनाउने मेरो प्रतिबद्धता रहनेछ र भ्रष्टाचार रहित समाज, समावेशी राष्ट्र विकासको लागि मेरो पहल रहनेछ। यही नै मेरो हुन्छ।
तपाईँलाई अन्त्यमा एउटा म प्रश्न गर्न चाहन्छु। नेपालमा अहिले 7वटा प्रदेशहरू रहेका छन्। कतिपयले भन्छन् प्रदेश खारेज हुनुपर्छ, यो प्रदेश चाहिँ धेरै नै भारी भयो, सांसदहरू पनि धेरै भए, प्रदेश खारेज गर्नुपर्छ भनेको छन्। एउटा मात्रै प्रदेश हुनुपर्छ, नेपालको काठमाडौँ निहित मात्रै हुनुपर्छ भन्ने कतिपयको भनाइरहेको छ। तपाईँको विचारमा प्रदेश खारेज हुनुपर्छ कि प्रदेशमा चाहिँ सांसदहरूको सङ्ख्या सीमित गरेर चाहिँ प्रदेश सरकार रहनुपर्छ, के छ तपाईँको?
सांसदहरूको चाहिँ एकदमै कम हुनु पर्यो,
प्रदेश रहनुपर्छ कि पर्दैन भनिदिनुहोस्।
प्रदेश रहनु पर्यो, एकदम कम हुनु पर्यो, सांसद कम हुनु पर्यो र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली हुनु
तपाईँहरूको राजनीति मूल एजेन्डा पनि त्यही हो।
पर्यो। त्यही नै हो।
ल दर्शक महानुभावहरू, आज हामीले संवाद तथा बहस गरेका छौँ। के लोकतान्त्रिक भन्नुभयो?
प्रगतिशील लोकतान्त्रिक पार्टी
प्रगतिशील लोकतान्त्रिक पार्टीको तपाईँ केमा हुनुहुन्छ?
प्रतिनिधि सभा सदस्य, प्रत्यक्ष उम्मेदवार।
प्रतिनिधि सभाको सदस्य, प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र उहाँलाई जिताउने नजिताउने काम चाहिँ जनताको, हामीले केही पनि भन्न मिल्दैन यस विषयमा। तपाईँहरूले बुझेर भोट दिनुहोला, हामी त्यही भन्न चाहन्छौँ।
र हामीले अहिलेसम्म संवाद गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। ताजिनाजी, यहाँलाई समय र संवादको लागि धन्यवाद।
एकदमै आभार हजुरप्रति।